नमस्कार दर्शकवृन्द, जोतिष् दर्शन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जोतिष् दर्शन कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् जोतिष् दर्शनबारे बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर, मोबाइलमा एसएमएस पठाएर जन्ममिति, समय, स्थान बताउनुहोस्। हामी तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोन सम्पर्क नम्बर 081 526 388, बागेश्वरी टेलिभिजन स्टुडियो, बिहान 7 बजेदेखि 7:30 बजेसम्म। बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र, एनटिभी रोड, कोहलपुरको पूर्वपट्टि दोस्रो तला, नेपालगञ्ज उपमहानगरपालिका 20, राजा हिमाली टोल। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 रहेको छ। बागेश्वरी ज्योतिषालयले तपाईहरूलाई समय उपलब्ध गराइदिनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको जोतिष् दर्शन कार्यक्रम। यदि तपाईहरू पनि कुनै पक्षमा बुझ्न चाहनुहुन्छ, सन्ततिहरूको चिना बनाउन, सच्याउन, लेख्न चाहनुहुन्छ, कुनै वरवधुको कुटमिलान गर्न चाहनुहुन्छ, कुनै ग्रह शान्ति गर्न चाहनुहुन्छ, कुनै भाग्य कुण्डली ग्रह दशा हेराउन चाहनुहुन्छ, स्वदेश विदेशको यात्राको बारेमा हेर्न चाहनुहुन्छ, घरका वास्तुशास्त्र सम्बन्धी, ज्ञान सम्बन्धी, धर्म सम्बन्धी र विविध पक्षमा बुझ्न चाहनुहुन्छ भनेपछि सम्पर्क राख्न सक्नुहुनेछ। बागेश्वरी ज्योतिषालयले तपाईहरूलाई समय उपलब्ध गराइदिनेछ र सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 अथवा बागेश्वरी टेलिभिजन स्टुडियो बिहान 7 बजेदेखि 7:30 बजेसम्म 081 526 388मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै दर्शकवृन्द, म तपाईहरूलाई आज चिनाको महत्त्व र धर्मको बारेमा जानकारी दिने कोसिस गर्नेछु। आफूमा भएको ज्ञान र आफूमा यस ज्योतिषशास्त्र सम्बन्धी भएका ज्ञानका कुरा, धर्मका कुरा र शिक्षाका कुरा आफूले अवश्य पनि सिकाउनै पर्छ। यस्तै यो चिना के हो, चिना बनाउन किन आवश्यक छ र यो धर्म के हो, धर्म मान्नुपर्ने आवश्यक के छ, त्यसबारे तपाईहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। के छ त भन्दाखेरि तपाईहरू पढ्दै जानुभयो र बढ्दै जानुभयो भने पढेर तपाईँ 10मा 12मा पिएचडी डिग्री गर्नुभयो भने के पाउनुहुन्छ तपाईहरूले? के पाउनुहुन्छ? सर्टिफिकेट पाउनुहुन्छ। त्यो सर्टिफिकेटमा के उल्लेख गरेको हुन्छ? तपाईँको नाम, ठेगाना र कुन सब्जेक्ट लिएर पढ्नुभएको र कुन सब्जेक्टमा कति नम्बर आएको थियो उल्लेख गरेको हुन्छ। यस्तै तपाईँलाई विभिन्न देशमा जाँदा अथवा विभिन्न सरकारी जागिरहरू खाँदा के को आवश्यकता पर्छ भन्दा नागरिकताको आवश्यकता पर्छ। नागरिकता बनाउनुहुन्छ र तपाईँले आफ्नो सम्पत्ति, घर, जग्गा, जमिनहरूको छ भने चाहिँ के छ त प्रमाण तपाईँको? केही छ? केही पनि छैन। तर के छ त भन्दा लाल पूर्जा छ। हो, त्यस्तै तपाईहरूले आफ्नो सर्टिफिकेट, लाल पूर्जा घरको र नागरिकता सुरक्षित राख्नुहुन्छ, फोटोकपी गरेर दराजमा राख्नुहुन्छ। तर के छ त भन्दाखेरि तपाईँको कमी कमजोरीहरू आफू जन्मिसकेपछि आफ्नो चिना बनाउनुहुन्न, तपाईँहरू चिना राख्नुहुन्न बनाएर। यो चिनामा त के उल्लेख गरेको हुन्छ भन्दाखेरि 12वटा कोठा उल्लेख गरेको हुन्छ एउटा व्यक्तिको। त्यसमा 0 देखि 9 सम्म 10वटा अङ्कहरू प्रयोग गरिएका हुन्छन् र 9वटा ग्रहहरू उल्लेख गरिएका हुन्छन्। त्यसमै चिनामा नै तपाईँको के छ त भन्दा विगत, वर्तमान, भविष्य रहेको हुन्छ। तपाईँको कसरी जन्म भयो, तपाईँले कहिले जागिर खानुहुन्छ, कहिलेसम्म तपाईँलाई दुख बिमारले सताउँछ, कहिलेसम्म तपाईँ रोगी बन्नुहुन्छ, भविष्यमा तपाईँलाई कुन रोग लाग्छ, भविष्यमा तपाईँहरूको हात खुट्टाहरू टुटफुट चोट कहाँ लाग्छ, के गर्छ, तपाईँको अपरेसनहरू किन हुन्छन् र तपाईँको कुन तरिकाले मृत्यु हुँदैछ, हस्पिटलको बेडमा शैयामा ढलेर मृत्यु हुँदैछ कि घरबाट मृत्यु हुँदैछ कि पानीमा डुबेर मृत्यु हुँदैछ कि आगलागीबाट मृत्यु हुँदैछ कि कोही साथीभाइबाट मृत्यु हुँदैछ कि कुनै करेन्टहरू लागेर मृत्यु हुँदैछ कि, प्लेनमा एक्सिडेन्ट भएर मृत्यु हुँदैछ कि, गाडीमा एक्सिडेन्ट भएर तपाईँको मृत्यु हुँदैछ कि, कुनै बाइक स्कुटीमा मृत्यु हुँदैछ कि, कुनै ट्रेनमै मृत्यु हुँदैछ कि, तपाईँको कुन समयमा कुन परिस्थितिमा तपाईँको ती ग्रहहरूले तपाईँको मृत्यु गराउँदैछन्, कुन समयमा तपाईँलाई कस्तो फल दिन्छन्, कुन समयमा कुन ग्रहले तपाईँलाई जागिरको उपलब्ध गराउनेछ, कुन समयमा तपाईँलाई घर जग्गा जमिन किनाउनेछ, कुन समयमा कुन ग्रह चल्दाखेरि तपाईँलाई विदेश पठाउनेछ। हो, यसरी तपाईँहरूको चिनामा 9वटा ग्रहले जन्मदेखि मृत्युसम्मको कार्यको वर्णन व्याख्या गर्दछ। तर के छ त, तपाईँलाई आफ्नो जन्म भइसकेपछि मेरो मृत्यु कसरी हुँदैछ भन्ने चिजलाई बनाएर राख्न चाहनुहुन्न। त्यसो भएर पहिला पहिला परापूर्व कालमा के छ त भन्दा कुनै मानिस जन्मिसकेपछि कुनै तथ्य आधारहरू थिएन। अहिले त्यसैलाई आधार मानेर तपाईँहरूले हस्पिटलमा बच्चा जन्माउनु भयो भने हस्पिटलले जन्म दर्ताको सर्टिफिकेट दिने गरेको छ। त्यही सर्टिफिकेटको आधारमा कति बजेर जन्मियो, कति बजे, कति घन्टा, कति मिनटमा जन्मियो भनेर त्यही हस्पिटलले तपाईँको त्यो सर्टिफिकेटमा छोरा जन्मेपछि बाबु, छोरी जन्मेपछि नानी भनेर चाहिँ समयसहित सर्टिफिकेट सहित हात पारिदिन्छ। त्यही अनुसार तपाईँहरूले चिना बनाउनुहोस्, चिना बनाएर राख्नुहोस् र मेरा सन्ततिहरू भोलि बिहान के बन्दा रहेछन् त, के पढ्न खोज्दा रहेछन् त, यिनीहरूको श्री स्वभाव के हुँदो रहेछ त, यिनीहरूको के कस्तो योगहरू छ त, कुनै जलमा डुबेर मृत्यु हुने योग छ कि, कुनै चाहिँ जङ्गलमा हराएर गाडीबाट प्लेनबाट एक्सिडेन्ट भएर अथवा विभिन्न रोग लागेर अथवा अकालमै कतिसम्म पढ्दो रहेछ त, कुन जागिर खाँदो रहेछ त, यसलाई कस्तो विषय पढाउन उपयुक्त छ त, यो कस्तो स्वभावको होला त। त्यसै चिनामा तपाईँको जन्मेदेखि मृत्युसम्मका उल्लेख गरिएको हुन्छ। तर तपाईँहरू त्यो जन्मेदेखि मृत्युसम्म उल्लेख गर्ने चिज ठुलो मान्नुहुन्न। तर के छ त भन्दा नागरिकता ठुलो, सर्टिफिकेट ठुलो, लाल पूर्जा ठुलो मान्नुहुन्छ। जबकि आफ्नो कसरी जन्म भएको छ र कसरी मृत्यु हुँदैछ भन्ने चिज तपाईँहरू राख्न चाहनुहुन्न। हो, यसरी मानिस महामानव भइसकेपछि धेरै अन्जानका कुराहरू, धेरै गल्तीका कुराहरू र यो यस मानव जीवनमा हिंसात्मक, ध्वंसात्मक, नराम्रा प्रवृत्ति, नराम्रा विचार, नराम्रा कुसङ्गति, कुकार्यहरू सबैभन्दा ठुलो शक्तिशाली प्राणी मानव हो। यही मानव महामानवबाट हुने गर्दछ। किन भन्दाखेरिमा यो महामानवले के गर्छ भने आफ्नो स्वार्थ पूर्तिको लागि हिंसा गर्न पनि छाड्दैन, अर्कालाई दुःख दिन पनि छाड्दैन, अर्काको ज्यान लिन पनि छाड्दैन, अर्काको दुःखमा आफू रमाउने गर्छ। हो, त्यसो भएर तपाईँहरू पनि बागेश्वरी टेलिभिजन हेरेर आफ्ना सन्तति जो कोहीको पनि भविष्यमा हुन सक्ने विगत वर्तमान भविष्यको बारेमा जानकारी लिनुहोस् अथवा बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्रमा सम्पर्क गरेर आफ्ना सन्ततिहरूको चिना बनाउन, सच्याउन, लेखाउन, स्वदेश विदेशको यात्रा, विभिन्न रत्न रुद्राक्षहरू धारण, यसबारे तपाईँहरू जानकारी लिने कोसिस गर्नुहोस्। हो, यसरी के भइरहेको थियो भन्दा सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग चारवटा युगहरू थिए। यसरी चारवटा युगहरूमा राजा इन्द्रले ब्रह्माण्डमा के छ त भन्दाखेरि हाम्रा विभिन्न वैज्ञानिकहरू भए ब्रह्माण्डमा के गरिरहेका छ, सूर्य चन्द्र मङ्गल बुध ग्रहहरूमा मानिसहरूले के कस्तो हावा पानी वातावरण छ कि नै भनेर पत्ता लगाइरहेछ र पृथ्वीमा के भइरहेको छ भनेर पृथ्वीमा पत्ता लगाइरहेछ। यही त विकास गरिरहेका छन्। हो, त्यसरी यी नवग्रहहरू पृथ्वीमा छैनन्, आकाशमा छन्। तर के छ त भन्दाखेरि यिनी कुनै उदय हुन्छन्, कुनै अस्त हुन्छन्, कुनै चलायमान हुन्छन्, कुनै चलायमान हुँदैनन् र यिनीहरूले हाम्रो जीवनमा बेला बेलामा अप्ठ्यारो सिर्जना गर्ने काम गरिरहेका हुन्छन्। यी नवग्रहहरूको नियन्त्रणभित्र यस पृथ्वीमा भएका 3 करोड 36 लाख जीवजन्तुहरू रहेका छन्। ती 3 करोड 36 लाख जीवजन्तुहरू यिनै नवग्रहको नियन्त्रणभित्र रहने गर्दछन्। साइन्टिस्टहरूले प्रमाणित गरिसकेका छन् 7वटा ग्रह हुन्छन् भनेर। तर राहु र केतु भनेका छायाकारक ग्रह हुन्। जस्तो कुनै घरको चाहिँ घाम लाग्यो भने छाया पर्छ, मानिसको छाया पर्छ, हैन, बोट बिरुवाको छाया पर्छ, जीव जन्तुहरूको छाया पर्छ। यसरी राहु केतु ग्रह भनेका छायाकारक ग्रह हुन्। यसरी ज्योतिषशास्त्रमा राहु केतु गरेर 9वटा ग्रहहरू पढ्नु पर्दछ। अब यसरी नवग्रहहरूले तपाईँको जन्म र मृत्युको वर्णन गर्ने गर्दछ, व्याख्या विश्लेषण गर्ने काम गर्दछ। हो, त्यसो भएर सबैभन्दा ठुलो चिज के छ त भन्दाखेरि चिना छ। चिना छ, जन्ममिति समय छ, सबै छ। चिना छैन, जन्ममिति पनि थाहा छैन, केही पनि थाहा छैन। छ श्री सम्पत्ति पनि छ, के छ त भन्दाखेरि फजुल करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति छ, तर आफ्नो नाम राशि नक्षत्र थाहा छैन भने के छ त भन्दा त्यसको कुनै कामै छैन। हो, त्यसो भएर तपाईँहरू पनि आफ्ना सन्तति जो कोहीको बारेमा आजको युग भनेको कलियुग, प्राविधिक टेक्नोलोजी, IT, electronic युग भएको हुनाले यसमा के छ भन्दा विभिन्न प्रकारका अनौठा अनौठा रोगहरू, अनौठा अनौठा विकृतिहरू, अनौठा अनौठा विकृति विसङ्गतिहरू र अचम्म लाग्दा घटनाहरू घट्ने पनि गर्दछ। विकास पनि हुन्छ। हेर्नुहोस् त, आजको युगमा चाहिँ अमेरिका, जापान, अस्ट्रेलियातिर हामी उहाँ नभए तापनि उहाँका मानिसहरूसँग हामी यहाँ घरभित्रै बसी बसी के छ भन्दा के गर्नुभएको छ, कसो गर्नुभएको छ भनेर पत्ता लगाइरहेछौँ, हेर्न पाइरहेछौँ, सन्चो बिसन्चो के छ भने। यस्तो IT electronic computer युगमा हामीले हाम्रो जीवनको बारेमा पनि जान्नुपर्दछ। यो संसारमा सबैभन्दा ठुलो शक्तिशाली चिज के हो त भन्दाखेरि तपाईँहरूलाई कसैलाई पैसा लाग्ला, कसैलाई सम्पत्ति लाग्ला, तर कसैलाई के छ हात्ती ठुलो लाग्ला, तर त्यो कदापि होइन। त्यसमा तपाईँहरूको बुझाइ कमजोर हो। यो संसारमा सबैभन्दा ठुलो चिज त के हो भनेपछि महामानव हो। यो महामानवले के छ भन्दाखेरि आज चाहिँ सडक र सदनमा बोलिरहेको छ। मृत्यु त अवश्य छ, तर के गरिरहन्छ? धन कमाउन सक्छ, तर इज्जत कमाउन सकिँदैन। हो, त्यसरी के छ भन्दा सबैभन्दा ठुलो इज्जत छ। र महामानव भइसकेपछि धन सम्पत्ति भन्दा पनि मानिस नै ठुलो रहेको छ। तर तपाईँ तुलना पनि गर्नुहोस्, जापान, अमेरिका, अस्ट्रेलिया, दक्षिण अफ्रिका, नेपाल, भारत, चाइना, यी सम्पूर्ण देशको तुलनामा तपाईँको मूल्य कति छ? कसै कुनै देशले, कुनै राष्ट्रले मानवको मूल्य यति लाख उति लाख भनेर तोकेको छ, यति करोड यति अरब भनेर तोक्न सकेको छैन। कुनै व्यक्तिको दिमाग वैज्ञानिक होला अरे, वैज्ञानिक भइसकेपछि उसले विभिन्न आश्चर्यचकित पारिदिन्छ, विभिन्न रोगको अध्ययन अनुसन्धान, विभिन्न औषधिहरू पत्ता लगाउला भनेपछि उसले अरबौँ खरबौँ कमाइदिन सक्छ, इज्जत पनि कमाउन सक्छ। तर के छ त, त्यस व्यक्तिको मूल्य कुनै देशले कुनै राष्ट्रले तोक्न सकेको छैन। हो, त्यसरी यो संसारमा सबैभन्दा ठुलो प्राणी महामानव हो र सबैभन्दा विकसित प्राणी पनि महामानव हो। र यही विकसित प्राणी, यही महामानवबाट शुभ कार्यहरू पनि हुने गर्दछ, राम्रा राम्रा कामहरू हुन्छ, विकासहरू पनि हुने गर्दछ, प्रविधिहरू पनि हुने गर्दछ। तर यही महामानवबाट दुर्जनले गर्न सक्ने कार्यहरू, दुश्मनले गर्न सक्ने कार्यहरू, बैरीले गर्न सक्ने कार्यहरू पनि हुने गर्दछ। के हुने गर्दछ त? कसैको हत्या गराइदिनु, कसैलाई गोली हानिदिनु, कसैलाई मारिदिनु, कसैको चोरी गरिदिनु, नाफा नोक्सानमा लेनदेन गर्नु, हैन, विभिन्न आन्दोलनहरू गरिदिनु, दुःख कष्टहरू दिनु, विकासमा बाधा अडचनहरू रोकावटहरू गर्नु, बनेका संरचनाहरू टुटफुट पारिदिनु, भत्काइदिनु, विध्वंसात्मक कार्य पनि यही महामानवबाट हुने गर्दछ। विकासको कार्य पनि यही महामानवबाट हुने गर्दछ। हो, त्यसो भएर के छ त भनेपछि हामीमा एउटा पशुमा हुने जतिको ज्ञान पनि छैन। र के छ त भन्दा हामीमा एउटा चरामा हुने जतिको ज्ञान पनि छैन। धर्ममा भन्ने हो भने चरामा हुने जतिको ज्ञान पनि छैन हामीमा। चराले के गर्छ? गुण बनाउँछ, चल्लाहरू कोरल्छ, अनि त्यसरी चल्लाहरूलाई चारो खुवाउँछ, ठुलो बनाउँछ र पखेटा लाएर उडाइदिएपछि ती चल्लाहरूलाई छाडिदिन्छ। के छ त भन्दाखेरि त्यो चाहिँ चराले त्यही गुण कुरेर पनि बस्दैनन्, भाले र पोथीले अन्तै गुण लगाउन जान्छन्। त्यही चराचुरुङ्गीको पछि पनि दौड्दैनन्, त्यही रुख त्यही गुण कुरेर बस्दैनन्, अन्तै गुण लगाउन जान्छन् र चराचुरुङ्गीलाई पखेटा लाएर उडाइदिन्छन्।
तिनका पछि पछि पनि दौडिँदैनन्। तिनीहरू कहाँ गए, के गरे, कस्तो गरे उनीहरूले चाहिँ वास्ता पनि गर्दैनन्। किनभने चाहिँ हाम्रो त के छ भने छोरो जन्मिसक्यो, छोरी जन्मिसकेपछि छोरालाई यति सम्पत्ति कमाउनु पऱ्यो, छोरीलाई यति सम्पत्ति कमाउनु पऱ्यो, छोरीलाई यस्तो गरिदिनु पऱ्यो, छोरालाई यस्तो गराइदिनु पऱ्यो, यस्तो सम्पत्ति हुनु पाए हुन्थ्यो, अहङ्कारी भावना हो। त्यसो भएर हामीमा एउटा चरामा हुने जतिको ज्ञान पनि छैन। हामीमा एउटा के छ त भन्दा कुखुरामा हुने जतिको ज्ञान पनि छैन। के छ त कुखुराले भनेपछि टाइमहरू दिने गर्छ, विभिन्न कथाहरूमा, विभिन्न सामान्य ज्ञानहरूमा विभिन्न टिप्सहरू पनि लेखिएको छ नि। मानिस हो, राजा हो भनौँ भने होइन, श्रीपेच पहिरेको छ, घडी हो भनौँ भने समय दिन्छ, जनाउँछ, थाहा छैन। पंक्षी हो, यसको नाम के भनेर चाहिँ हालिया हुन्छन् विभिन्न स्टार्टअपमा, होइन? हो त्यसरी कुखुराले पनि के गर्छ भन्दा कति बज्यो, 5:30 भयो, 6:30 भयो, 7:30 भयो, 11:30 भयो बिहानको भनेर टाइम समय बताउने गर्छ। ऊ पनि यति बजेको छ है, यस्तो भएको छ भनेर समय दिने गर्दछ, जानकारी दिने गर्दछ। तर के छ त हामीले पनि यति बजे चाहिँ यस्तो बजे चाहिँ हामीले यतिखेर यतिखेर यस्तो गर्नुपर्छ भन्ने हामीमा ज्ञान पनि छैन। हो उनी चराहरू पनि के छ त भन्दाखेरि समय अनुसार बिहान उठिसकेपछि चाराहरू चर्नुपर्छ र बेलुका परेपछि बास बस्नुपर्छ भन्ने ज्ञान छ। तर तपाईँहरू के छ त रात परेपछि दिन त अवश्य नै आउँछ, रातपछि रात पलाउँछ। तर तपाईँहरू के गर्नुहुन्छ, कहीँ रातिसम्म हुनुहुन्छ, कहीँ व्यस्त हुनुहुन्छ, कहीँ अस्त हुनुहुन्छ, कुनै ठाउँमा जानुभएको छ, आउनुभएको छैन, आफू पनि आउनु भएन, तर घरमा भएको जहान परिवारलाई पनि तनाव दिइरहनु भएको हुन्छ। हो त्यसो भएर तपाईँहरू जानेर बुझेर पनि नजाने जस्तो, बुझेर पनि नबुझे जस्तो, देखेर नदेखे जस्तो, सुनेर पनि नसुने जस्तो, सुगन्ध थाहा पाएर पनि नथाहा पाए जस्तो, बोलाएर पनि नसुने जस्तो गर्नुहुन्छ। हो यसरी तपाईँहरूकै जीवनको बारेमा, तपाईँहरूको भलाइको बारेमा, तपाईँहरूकै जगतको बारेमा यस जोतिष् दर्शन कार्यक्रमले तपाईँहरूलाई सहयोग गरि नै रहेको छ। तपाईँहरू पनि आफ्ना घरका वास्तुशास्त्र सम्बन्धी घरका झ्याल, ढोका, टोयलेट, बाथरुम, सेफ्टी ट्याङ्की, सवारी, पार्किङ स्थल, ईशान्य कोठा, आग्नेय कोण, नैऋत्य कोण, वायव्य कोण भनेको के हो, पूजा कोठा, किचन रुम, टोयलेट, बाथरुम कतातिर राख्दा उपयुक्त हुन्छ, हैन? र स्टडी रुम पढ्दाखेरि नानी बाबुहरूलाई कुन दिशातिरको कुन कोठातिर पढ्दाखेरि दिमाग तेज हुन्छ, हैन? कुन बारको समयमा कपालहरू काट्दाखेरि उपयुक्त हुन्छ, र यी घरका वास्तुशास्त्र भनेका के हुन्, यिनले के कस्ता समस्याहरू ल्याउँछन् नमिलेमा। तपाईँहरू के छ त भन्दाखेरि घरको वास्तुशास्त्रहरू चाहिँ पूर्वैतिर सेफ्टी ट्याङ्की हुनु त राम्रो होइन, तर के छ त भन्दा यदि बाध्यतावश छ भनेपछि त्यसलाई नवग्रहको यन्त्र पाइन्छ, त्यो यन्त्र ल्याएर आफूले पूजा गर्ने ठाउँमा राख्नुहोस्। ईशान्य कोणमा सम्पूर्ण घरमा भएका दुःख कष्टहरू निवारण हुने गर्दछन्। तर के छ त तपाईँको सेफ्टी ट्याङ्की पनि पूर्वतिर छ, पश्चिमतिर राख्ने ठाउँ पनि छैन, केही पनि छैन। ओहो ज्योतिषले त पूर्वतिरै हुनु उपयुक्त होइन भने त पश्चिमतिर सार्नु पर्यो भन्नुहुन्छ, तनावमा आउनुहुन्छ। तर त्यो बनिसकेको छ त्यसलाई भत्काएर बनाउनुहोस् भन्न खोजिएको होइन, त्यसको दोषमुक्त गर्नुहोस्। फर the example के छ भन्दाखेरि तपाईँको कुनै हातको औँलाहरू काटिरहेछ, हात बाँचिरहेको छ, तपाईँले के गर्नुहुन्छ, हातलाई प्लास्टर गर्नुहुन्छ र हातका औँलाहरू काटिरहेछ भने त्यसलाई चाहिँ ह्यान्ड प्लास्टर लाउनुहुन्छ र दबाई पट्टी मलमहरू लाउनुहुन्छ। तर किन लाउनुहुन्छ त त्यो? किनभने त्यो त काटी हो, काट्ने नि नराम्रो हो, काटिसकेपछि त्यसलाई दुखाइ कम गर्नको लागि, त्यसलाई छिटै सन्चो हुनको लागि, भोलि बिहान केही समस्या नपरोस् भनेर उपचार गर्नुहुन्छ। हो त्यस्तै तपाईँहरूले पनि आफ्ना घरमा भएका घरका वास्तुशास्त्रको पनि समयमै अध्ययन मनन गर्नुहोस्। मिलिरहेका छैनन् घरका वास्तुशास्त्र भने त्यसमा नवग्रहका यन्त्रहरू लगेर राख्नुहोस्, ईशान्य कोणतिर पूजा गर्ने ठाउँमा र पूजा गर्नुहोस्। त्यो घरमा भएका सम्पूर्ण दुःख कष्टहरू कलहहरू चाहिँ ती नवग्रहहरूले शान्त राखिदिने गर्दछन्। हो यसबाट पनि तपाईँहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यस्तै दर्शकवृन्द, यी नवग्रहहरूले के कस्ता समस्याहरू ल्याउँछन् र के कस्तो हुन्छ भन्ने बारेमा तपाईँलाई जानकारी गराउँछु धर्मको बारेमा। अब यी ग्रहहरू त भए, यी ग्रहहरू भइसकेपछि धर्मले के नेपालमा मात्रै यी धर्मले चाहिँ ग्रहहरूको शान्ति स्वस्ति गर्ने, पूजा गर्ने, अरू विदेशीहरूले गर्दैनन् भन्ने तपाईँहरू सोच्नुहुन्छ होला। त्यो कदापि होइन। उनीहरूले पनि आफ्नो संस्कृति, रीतिरिवाज, चालचलन, परिवेश अनुसार आफ्ना मानिसको मृत्यु भइसकेपछि दाह संस्कार गर्ने गरेका छन्। हाम्रो नेपालमा दाह संस्कारपछि काजक्रियाहरू गरिन्छ, उनीहरूले आफ्नो संस्कृति अनुसार गरेका छन्। हामीले के छ त हिन्दू धर्ममा रातो टिकुले पूजा गर्छौँ, रातो, हरियो, सेतो, पहेँलो टेकुले पूजा गर्छौँ, राता अक्षताहरूले पूजा गर्छौँ, राता फलफुलहरू चढाउँछौँ। तर उनीहरूको के छ त भन्दा यिनीहरूले रातोले फलफुलले, रातो लुगाहरूले, वस्त्रहरूले पूजा गरिरहेका छन्, हामीले चाहिँ गर्ने होइन। यो बाटो नगरिकन हामीले चाहिँ पाठ मात्रै गर्ने हो अथवा चाहिँ जेसस क्राइस्ट यीशु धर्मको चाहिँ ध्यान गर्ने हो, मनन गर्ने हो भनेर भन्नुहुन्छ। हो त्यसरी उहाँहरूले गर्नुभएको हुन्न र शनिबार शनिबार तपाईँहरू चाहिँ क्रिस्चियन चर्चहरूमा जानुहुन्छ त अन्य धर्म क्रिस्चियन धर्ममा गएका त्यस धर्ममा गएर त्यो गरेको होइन। हो यसरी यो धर्म भनेको पनि के छ त भन्दाखेरि उद्देश्य चाहिँ एउटै हो। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, उद्देश्य चाहिँ एउटै हो। कोही क्रिस्चियन मान्नुहोस्, कोही मुस्लिम मान्नुहोस्, कोही हिन्दू मान्नुहोस्, कोही राधे मान्नुहोस्, होइन, पुनः प्रणयामी मान्नुहोस्, कुनै बाल गुरु षडानन्दको ध्यान गर्नुहोस्, देवीको तपस्या गर्नुहोस्, तर उद्देश्य के हो त तपाईँको? राम्रो बन्नु, सफल बन्नु नै हो नि। हो त्यसरी बौद्ध धर्मले पनि, क्रिस्चियन धर्मले पनि के छ, कसैलाई बिगार्नु, कसैलाई दुःख दिनु भन्छ र? भन्दैन। सबैले राम्रो गर्नु, सबैलाई राम्रो गर्नुपर्छ भगवान्ले। क्रिस्चियन धर्म त के भनेर उल्लेख गरिएको छ भने येशूले दाहिने गालामा हान्न आउँदा देब्रे गाला थापिदिनु भनेर उल्लेख गरिएको छ। ल हेर्नुहोस् त, त्यति राम्रोसँग भनेका छन्। तर तपाईँहरूको के छ त विचार? तर त्यो छैन, तपाईँको पनि छैन, हिन्दूको पनि छैन। तर यसमा परिवर्तन हुन सिक्नुहोस्, आफ्नो भित्र हृदयदेखि परिवर्तन हुनुहोस्। त्यसप्रति तपाईँ चाहिँ दिन दिनै नुहाइरहनुहुन्छ, धुवाइरहनुहुन्छ, पूजापाठ गरिरहनुहुन्छ, तर के छ त तपाईँको भावना नराम्रो छ। कसैप्रति रिस गर्ने, राग गर्ने छ र कसैलाई के छ भन्दा बिना लगानीमा धन कमाउन कोसिस नगर्नुहोस्, कहिले पनि सफल बन्दैन। केही गर्नको लागि, केही पाउनको लागि दुःख कष्ट त गर्नै पर्छ। हो त्यसरी तपाईँ पनि के पढ्दै पढ्नु भएको छैन भने तपाईँले सरकारी जागिरको योग्यता हुनुहुन्छ, तपाईँ सरकारी जागिर खान सक्नुहुन्छ र सक्नुहुन्न। हो त्यसको लागि के गर्नु पर्यो त? तपाईँले मिहिनेत गरेर पढ्नु पर्यो, राम्रो गर्नु पर्यो, सानैदेखि लगनशील बनेर पढेर उच्च शिक्षा हासिल गर्नुभयो भने तपाईँ उच्च पदमा पुग्न सक्नुहुन्छ। तर तपाईँ एक क्लास पनि पढ्नु भएको छैन, तपाईँ चाहिँ म चाहिँ फलानु पोस्टमा पुगेर जागिर खान पाएँ हुन्थ्यो भनेर सोचेर कल्पना नगर्नुहोस्। हो यसरी धर्मले पनि के छ त भन्दाखेरि सही सत्य नै सिकाउँछ। जुनसुकै धर्मले पनि सही सत्य नै बाटो सिकाउँछ। त्यसमा फरक के हो त भन्दा यिनीहरूले यसरी पूजा गरिरहेका थिए, हामीले यसरी पूजा गरौँ भनेको मात्रै हो। के कुनै धर्मले मानिसलाई चाहिँ फोहोर मैला बस, सुगन्धित नरहु भन्छ र भन्दैन। हो यसरी तपाईँहरू पनि आफ्ना सन्तैको नाम, राशि, नक्षत्रहरू के हुन्छ, कुन समय परिस्थितिमा के कस्ता समस्याहरू आउँछन्, के तपाईँहरूलाई सूर्यग्रहण भनेको के हो, चन्द्रग्रहण भनेको के हो, यो सूर्यग्रहण चन्द्रग्रहण हेर्न मिल्छ मिल्दैन, हेरेको छैन मैले भनेर हुँदैन, तपाईँको त्यो चिनाको कुण्डलीमा लेखिएको हुन्छ। सूर्य ग्रहसँग राहु, शनि, मङ्गल, केतु ग्रह गएर मिसिदिएको खण्डमा सूर्यग्रहण दोष पर्दछ। यदि चन्द्रमासँग राहु, केतु र चन्द्रमा भइदिएमा चन्द्रग्रहण दोष पर्दछ। यसरी चन्द्रग्रहण दोष र सूर्यग्रहण दोषले के छ त भन्दा आफूलाई भोलि बिहान क्यान्सर रोग ल्याउन सम्भावना हुन्छ। र चन्द्रग्रहणले श्वास प्रश्वास सम्बन्धी, छाती सम्बन्धी, दम सम्बन्धी, रक्त सञ्चारमा समस्या आउँछ। आफूलाई त समस्या आउँछ आउँछ, तर के छ त भन्दा आफ्नो जन्म दिने आमा बुवालाई सधैँ समस्या आउँछ यो चन्द्रग्रहण दोष भएको मान्छेले। र के दोष छ भोलि बिहान यस्तो समस्या आउँछ भनेर तपाईँ डराउनु पर्ने आवश्यक छैन। सोमबारको दिन सूर्यग्रहण दोष छ भने आइतबारको दिन, चन्द्रग्रहण दोष छ भने सोमबारको दिन ग्रहको ग्रह शान्ति गरेर यिनीलाई भगाइदिनुहोस्, तपाईँबाट मुक्त गरिदिनुहोस्, तपाईँलाई जीवनमा सफलता बन्न दिन्छ। र तपाईँले कहिले पनि सूर्यग्रहण चन्द्रग्रहण भएको व्यक्तिले सूर्य र चन्द्रग्रहण लागेको बेलामा हेर्ने कोसिस नगर्नुहोला, तपाईँको जीवनमा ठुलो घाटा नोक्सान बेहोर्नु पर्नेछ। मैले मात्र भनिरहेको छैन, विभिन्न च्यानलहरू भक्ति दर्शन, सगरमाथा, NTV+2, त्यस टेलिभिजनबाट पनि तपाईँहरू जानकारी लिन सक्नुहुन्छ। यस बागेश्वरी टेलिभिजन मात्र होइन, त्यसमा पनि धर्मका कुरा, विज्ञानका कुराले मात्रै व्याख्या विश्लेषण गरिन्छ। हो त्यस्तै तपाईँहरूकै जीवनको लागि, तपाईँहरूकै भलाइको लागि बागेश्वरी टेलिभिजनले पनि जोतिष् दर्शन कार्यक्रम सञ्चालन गरेको छ। यसबारे तपाईँहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्।
जीवन के हो, जगत के हो, संसार के हो, हैन? हो, यसरी जोतिष् दर्शन कार्यक्रमले तपाईहरुकै जीवनमा हुन सक्ने, भविष्यमा हुन सक्ने घटना परिघटनाहरू, आउन सक्ने समस्याहरू, आउन सक्ने रोगहरू र अहिले तपाईले गरिरहेका स्वभावहरू र यहाँभन्दा पहिला बितिसकेका घटनाहरूको स्मरण गराउने काम तपाईको जन्म मिति, समय, साल, महिना, गति दिएमा हामी बताउने कोसिस गर्नेछौँ। र मानिसलाई पढाइमा बाधा गर्छ। कुन कुन ग्रहहरू के कसरी बसेमा मान्छेको पढाइमा शिक्षामा अवरोधहरू आउँछ। बृहस्पति ग्रह भनेको विद्या, बुद्धि, धन सम्पत्तिको ग्रह हो। यसरी विद्या, बुद्धि, धन सम्पत्तिको ग्रह बृहस्पति ग्रहमा शनि, राहु, केतु, मङ्गल ग्रह गएर मिसिदिएमा शिक्षामा अवरोधहरू आउँछ। सेक्टरहरू चेन्ज गर्नुपर्दछ। तपाईले पढिरहेको शिक्षा हासिल गरेर उच्च श्रेणी प्राप्त गर्न सक्नुहुन्न। हो, त्यसरी यो ग्रहहरू पढेको छ, तपाईँ राम्रो विषय लिएर अध्ययन गर्दै हुनुहुन्छ, त्यसमा विषयमा फेल हुनु, कम नम्बर आउनु भनेको बेला सरकारी जागिर खानु नखानु। तर के छ त भन्दाखेरि यो मानिसलाई सही बाटो हिँडाल्ने र गलत बाटो हिँडाउने पनि यी नवग्रहहरूले नै गर्ने गर्दछन्। यी नवग्रहहरूको नियन्त्रणभन्दा बाहिर कुनै चिज वस्तु, कुनै प्राणीहरू हुने सक्दैन। यो अकाट्य नै छ, यो सही सत्यता छ। हो, यसबारेहरू तपाईँ जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यस्तै 12वटा कोठाहरू हुन्छन्, त्यस्तै 12वटा कोठाहरूमा विभिन्न ग्रहहरू रहने गर्दछ। पहिलो कोठा मेष राशिबाट सुरु हुने गर्दछ। जुन मानिस चाहिँ धनु राशिको हुनुहुन्छ, मिथुन लगनमा जन्मनु भएको छ, तर एकबाटै नै गणना गर्ने गरिन्छ। एकमा मेष, दुईमा वृक, तिनमा मिथुन, चारमा कर्कट, पाँचमा सिंह, छमा कन्या, सातमा तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरेर यसरी 12वटा कोठाहरू रहने गर्दछन्। एउटै राशिमा 12वटा कोठाहरू रहने गर्दछन्। तिनै 12वटा कोठामा कुन ग्रह कुन ग्रहसँग कुन कोठामा गएर बसेको छ, त्यसरी तपाईहरू कुन ओहदासम्म पुग्न सक्नुहुन्छ, तपाईको पढाइ कति छ, तपाईले कुन पोस्टसम्म पुग्नुहुन्छ, तपाईको श्री सम्पत्ति कति छ, तपाईँ कस्तो खालको मान्छे हो, तपाईका आनी बानीहरू के छन्, तपाईँ कतिचोटि दुर्घटनामा पर्नुहुन्छ र तपाईको हात खुट्टा टुटफुट छ कि छैन, तपाईलाई भोलि बिहान कुनै रोगहरू आउने छ कि छैन, कतिचोटि बिरामी हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ, तिनै कोठाहरूले तपाईको जानकारी गराउनेछन्। हो, त्यसरी यति अमूल्य चिज तपाईको जन्म भइसकेपछि मृत्यु कसरी हुँदैछ त्यसै चिनामा वर्णन गरिएको हुन्छ। हो, त्यसो भएर यो चिनाको अत्यन्तै महत्त्व र आवश्यक पनि रहने गर्दछ। हो, त्यो आफू जन्मिसकेपछि आफू कसरी मर्दैछु भन्ने चिज ठुलो छ कि लाल पूर्जा, धन सम्पत्ति, सर्टिफिकेटहरू ठुलो छ, त्यो तपाईले मूल्याङ्कन गर्नुहोस्। तपाईहरू के छ त, म कसरी जन्मेँ त, म कसरी मर्दैछु, मैले कुन कुन समयमा के के गर्दैछु, त्यसबारे तपाईहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। धन सम्पत्ति मात्रै ठुलो होइन, मान सम्मान पदवी इज्जत पनि ठुलो हो, त्यसलाई पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यस्तै भन्दै दर्शकवृन्द, आजको जोतिष् दर्शनको निर्धारित समय सिद्धिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। भोलि सोही समयमा जोतिष् दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। यदि तपाईँहरू पनि आफ्नो घरको वास्तुशास्त्र सम्बन्धी अथवा जोतिष् दर्शनबारे बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनमा, जहाँको फोन नम्बर 081 526 388, बागेश्वरी टेलिभिजन स्टुडियो 7 बजेदेखि 7:30 सम्म। आफ्ना घरका वास्तुशास्त्र सम्बन्धी चिना बनाउन, सच्याउन, लेख्न, कुनै वरवधुको विवाह गर्न, कोटमिलान गर्न, घरमा भएका शुभ कार्यहरूको लागि, घरका वास्तुशास्त्र सम्बन्धी कुनै प्रतिदोषको लागि, स्वदेश विदेशको यात्राको बारेमा, कुनै कल कारखाना, उद्योगहरू, व्यापारहरू, व्यवसायहरू, कुनै यन्त्रको बारेमा, रत्न रुद्राक्ष धारणको बारेमा हो, विभिन्न धातुहरू तपाईँहरू औँठीहरू पनि लाउनुहुन्छ, तपाईँको नाम, राशि, नक्षत्र के हुन्छ, कुन औँठी लाउने हो, त्यसबारे पनि जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। आफ्ना सन्तति जो कोहीको विवाह भएको छैन, कुनैको सन्तानहरू भएको छैन, त्यसबाट पनि तपाईँहरू तनाव मुक्त हुनुहुन्छ भने त्यसबाट पनि मुक्त मिल्नेछ। जाने बुझेसम्म हामीहरूले तपाईँहरूका धर्म, शिक्षा र समस्याको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि सम्बन्धित गुरुको फोन नम्बर 9861163536 मा तपाईँहरू सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकहरू, तपाईँहरू स्वदेश विदेश सात समुद्र पारी देशका विभिन्न कुना कन्द्रा दुर्जाराजमा जहाँ भए पनि यस बागेश्वरी टेलिभिजन हेरेर जोतिष् दर्शन कार्यक्रमलाई अत्याधिक रूपमा मन पराइदिएका तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा जोतिष् दर्शन कार्यक्रम लिएर तपाई सामु उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्कार।